I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। अहिले चाहिँ हामी बेलबास एरियामा छौँ।
यस।
आजको यो विकराल होइन अन्धकार मौसमलाई हजुरहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो अन्धकार मौसममा पनि हाम्रा प्रिय साथी ऋषि पाण्डे र गौरव खनालज्यूको बिहेको भोज खानको लागि इन्भिटेसन आएको थियो र आज हामी चाहिँ दुई भाइ भएर हिँडेका छौँ।
गौरव खनाल। एकदमै।
भाइको बाइक चाहिँ दिदीको घरमा राखेका छौँ र यस्तो अवस्था पानी आउँदैछ तर पनि साथीले जसरी पनि आउनुपर्छ भनेर चाहिँ हामी चाहिँ भोजतर्फ लागेका छौँ।
बोलाएपछि। हिँडेका छौँ।
देख्न सकिन्छ, अब हेर्दैछौँ के कस्तो हुन्छ, पानीमा कुटिन्छ कुटिन्न कस्तो हुन्छ होइन। त्यसपछि हामी चाहिँ जन्ती त हिजो गइसक्यो होइन, आज त भोज खान जाने यो मेन कुरो। हामी चाहिँ अहिले सुबिनको घर गएर चिया खाने हो। सुबिनलाई फोन गरेर पुरा पानी आएर रोप्न नि देखेन, पुरा बगौला चाहिँ भइरहेको, तपाईँको घर नबगाएर तपाईँलाई नबगाएर गाउँ भएर मतलब हुन्न भनेर हामी चाहिँ आफ्नो यात्रातर्फ अगाडि बढ्दैछौँ गाइस।
ए, बढ्दैछौँ।
हेर्दै जानु होला के कस्तो इन्सिडेन्टहरू भेटिन्छन्, हेर्दै जाउँ। अब चाहिँ सिधै बाटोमा भेटौँला।
अब भने म गराउँछु। हजुर। फेरि पनि welcome छ गाइज हाम्रो भ्लगमा। हामी चाहिँ यति बेला कहाँ नयाँ मिल के अरे सरी नयाँ गाउँ आइपुगेको छ। अब चाहिँ हामी एकदमै कुदेर जाँदैछौँ कि आज हामी भोज खानुपर्छ भनेर चाहिँ हामी कुदिरहेछौँ।
कलुवा चोक, कलुवा चोक।
अब दुईजनाको भोज खाँदाखेरि साँझ आउँदाखेरि बाइकले पनि अलिकति लोड बढ्छ जस्तो लागिरहेछ मलाई चाहिँ। ठिक छ, कस्तो हुन्छ के हुन्छ हामी तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ। यति बेला नयाँ गाउँ पुगिसकेका छौँ। अब कहाँ पुग्छौँ भिडियो बनाउनेछौँ है त। फेरि पनि स्वागत छ गाइज हजुरहरूलाई हाम्रो भ्लगमा। यति बेला चाहिँ हामी नयाँ गाउँ आइपुगेका छौँ। दुईजनाको भोज खान हिँडेका छौँ, हाम्रो गौरव दाई अनि ऋषि दाईको। दुईजनाले चाहिँ बिहा गरेर कुनै घर गर्न त ल्याइसक्नु भएको छ। अब हामी चाहिँ भोज खान, अब खाना काल त हौँ हामी, तर भोज खानै जानै पऱ्यो। पानी आइरहेछ, पानी आए पनि हामी जस्तो अवस्था भए पनि रेनकोट लिएर चाहिँ हिँडिरहेको छौँ। साथीहरूले बोलाएर जानै पऱ्यो होइन। ठिक छ, जाँदैछौँ। अब बिच बाटो बाटोमा अपडेट दिँदै जानेछौँ। अहिले चाहिँ पानी आउँदै आउला जस्तो छ, मौसम पनि अन्धकारमय छ। हामी अब हजुरहरूलाई अपडेट दिँदै जानेछौँ है त। हामी चाहिँ यति बेला दुई भाइ भएर गफगाफ गर्दै धेरै दिनमा भेट भएको, महिना महिना आइपुगेका छौँ। अब चाहिँ हामी ऋषि दाईको घरतिर जाने बाटो चाहिँ बर्मा चोक होइन दाइ?
हो एकदम।
त्यहाँ बर्मा चोक आइपुगेका छौँ। अब यहाँदेखि हामी अहिले चाहिँ ऋषि दाईकोमा पसिँदैन, किनभने अब हामी चाहिँ गौरव दाईको घर चाहिँ जन्ती बाख्रा खान जाने भन्ने कुरो छ। जन्ती बाख्रो भन्दाखेरि जन्ती बाख्रो भनेको खासमा जन्तीलाई खुवाउने हो, तर हामी जन्ती नभएका हामी साथीहरू चाहिँ जाँदैछौँ बाख्रो खानलाई भनौँ, अब पार्टी खानलाई भनौँ। यति बेला चाहिँ हामी बोका खान चाहिँ हामी जाँदैछौँ।
बोका खान, बोका खसी।
ऋषि दाईको घर जाने बाटो पनि गइसक्यो। अब हामी अगाडि बढ्दैछौँ। मौसमले एकदम च्यालेन्ज गरिरहेको दाइ, के छ मेसो?
गियर र कि गियर रन गर्ने क्या अहिले?
मौसमले च्यालेन्ज गरिरह, यस्तो खतरा मौसममा पनि हामी हिँडिरहेछौँ। ठिकै छ, रमाइलो हुन्छ। के त अब साथीहरूको बिहामा जानलाई आफ्नो त अब 4-5 वर्षपछि बोलाउन पर्ला, केटाहरू कता आउँछ थाहा छैन, आफू चाहिँ भोज चाहिँ खानु पर्यो। त्यस्तै छ।
अब मोटामोटी 250 देखि 200 त।
हामी चाहिँ दुई भाइ गफ गर्दै मलाई जनता बोलाउने भन्ने कुरोमा चाहिँ डिस्कस चलिरहेको छ यति बेला। अब दाइले चाहिँ अर्को वर्ष बिहे गर्ने रे, मेरो त अझ टाइम छ, बल्ल त जागिर हुँदैछ, जागिरपछि अनि घर परिवार सबै कुरा हेर्दै हेर्दै गर्नु पर्यो। बिहे भन्ने कुरो आत्तिएर मात्तिएर छिटो गरेर पनि खासै प्रगति हुने कुरा चाहिँ होइन। यति बेला हामी सरौली आइपुगेका छौँ। अब सैना महिना कहाँनिर दाइको घर चाहिँ सुबिन दाइको घर?
महिना महिना अगाडि के चोक भन्छन्, मलाई नि एक्ज्याक्ट याद चाहिँ छैन, थाहा चाहिँ छ।
त्यहाँ गएर चाहिँ हामी चिया खाने भन्ने कुरो छ। हामीलाई चाहिँ 2 बजीतिर आउँदा ठिक हुन्छ भन्नुभएको थियो गौरव दाइले, त्यति बेलै हामी पुग्छौँ। त्यही टाइम मिलाएर चाहिँ हामी जाँदैछौँ। बिचबिचमा अपडेट दिँदै जाँदैछौँ।
क्षेत्रबाट पुरा भ्याएको नि यार।
चाहिँ अहिले फेरि हिँडिसकेका छौँ हामी। अब तिनवटा बाइकमा भएर हामी अहिले गौरव दाइको चाहिँ बिहामा चाहिँ भोज खानको लागि जाँदैछौँ। यहाँ त लास्टै चेप्ने चिया सुत्दैन। अनि पानी आयो यति बेला चाहिँ हामी सुबिन रोकामा बसियो। अनि अहिले चाहिँ हामी जाँदैछौँ। मेरो गीत चाहिँ जे भए पनि मान्नै पर्छ कि, तर आनन्द छ, चिल छ बाटो होइन। अलि अगाडि हुन्छ कि सधैँ चेकिङ हवस् त नि।
र यहाँ हुन्थ्यो कि यहाँ आउँथ्यो कि अगाडि हुन्थ्यो कि?
त्यही भएर मलाई त सानो आउन डर लाग्छ।
म यहाँ लाइसेन्स ननिकाल्दा कहिले चलाउनु नपाउने, कसैको बाइक लिएर नि हिँड्दिनँ त।
मैले अरूको त कसको चलाएर मैले अरूको त त्यही हो।
लाइसेन्स नहुँदा एकचोटि ऋषि र बाइक कसलाई लिन जाँदा सलिना पाँडे मगर थिइन् बहिनी, सलिना बहिनी हो, तिनलाई लिन जाँदाखेरि प्रोग्राममा सलिनालाई त्यसपछि अर्को कसलाई लिन आउँदाखेरि हो क्या मैले त्यतिखेर ऋषिको बाइक।
हामी चाहिँ यति बेला चिया खाएर अब चाहिँ हामी सिधै गौरव दाईको घर पुग्दैछौँ। एकदम स्पिडमा चलाइराख्नु भएको छ हाम्रो भुवन बिलवासीज्यूले। अब हाम्रो पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। अब एकैचोटि हाम्रो गौरव दाईको घर पुगेपछि भेटौँला है त।
फाइनली गाइज हामी चाहिँ गौरव खनालको बिहेको भोज खाएर चाहिँ अब चाहिँ हामी ऋषिको बिहे भोजको तर्फ प्रस्थान गर्दैछौँ।
यति बेला चाहिँ हामी हिँडिसकेका छौँ गौरव दाईकोबाट। अब एकैछिन हाम्रो वार्तालाप भयो, सबै रोटरी क्लबका भेट भएका थियौँ। अहिले चाहिँ हामी अब ऋषि दाईकोमा चाहिँ जान्छौँ। ऋषि दाईको भोजमा चाहिँ जे होस् हाम्रो रोटरी क्लबका चाहिँ धेरैजना छ होइन दाई? अब हाम्रो भन्दा नि हाम्रो भुपु होइन, भुपु क्लबको सबैजना चाहिँ आउनुहुनेछ र सबैजनासित भेट हुन्छ।
एकदम भुबु क्लब
त्यही हो, एउटा रमाइलो हुन्छ। त्यहाँ चाहिँ गीत बज्दा नाच्नु चाहिँ पर्छ दाइ होइन?
एकदम नराम्रो छिरेन नि यार
ऋषिको त आफ्नो जस्तै त हो होइन र? पछाडि पनि सबै आउनुभएको छ। ल रोटरी क्लब सैना महिनाका हाम्रा साथीहरू पनि आइराख्नु भएको छ।
दिदी, हाइवे निस्किन्छ। फाइनली गाइज हामी चाहिँ कपिलवस्तु गौरव खनालको बिहा भोज सकेर चाहिँ अहिले चाहिँ हामी यस सैना महिनामा रहेको बाबरी उनी होला यो फुड कटेज के अरे रेस्टुरेन्ट नै हो सायद, बाबरी रेस्टुरेन्टमा छौँ हामी चाहिँ होइन।
बाबारी रेस्टुरेन्ट
अब यहाँबाट चाहिँ हामी ऋषिको पार्टी चाहिँ एटेन्ड गर्नेछौँ। यहाँ हाम्रो रिलेटिभ्सहरू आउँदै हुनुहुन्छ, टनी टना हुनुहुन्छ होइन, देख्न सकिन्छ। देख्न सकिन्छ हाम्रो दुला दुलैको है, दुला यो दुलै हो, दुला हो।
दुला दुला
हामी चाहिँ आज दुई भाइ चाहिँ बिहाको पार्टी खाएर भ्याइ नभ्याइ छ। अहिले चाहिँ हामी बाबरी दुईजना खाइयो।
दुइटैको दुईजनाको।
अब चाहिँ यहाँ यो दुईजनाको, अघि एकजनाको, अहिले चाहिँ दुईजनाको यहाँ चाहिँ होइन। अब चाहिँ हामी चाहिँ यता आइसक्रिमतिर जाँदैछौँ है, देख्न सकिन्छ टक्क लाएर यहाँको माहौल चाहिँ एकदम आस्था छ। अब चाहिँ हामी आइसक्रिमहरूतिर जेरी आइसक्रिमतिर खान्छौँ गाइस, देख्न सकिन्छ होइन।
यति बेला चाहिँ हामी खाना खानको चाहिँ लाइन बसिरहेका छौँ ऋषि दाईको पार्टीमा। हामीले फोटोसोटो नि खिच्यो, खाजा साजा नि लगाइदियो होइन। हामी चाहिँ अब यता हुनुहुन्छ हाम्रो क्यामेराको दाईहरू, हाम्रो दाईहरू हुनुहुन्छ यता। हामी चाहिँ यता दाईले प्लेट चाहिँ भर्नु भएछ।
उता दाइलाई देखाउनु, दाइलाई
ठिक छ, हामी चाहिँ लाइनमा छौँ। अगाडि यति ठुलो लाइन, यति लामो लाइन छ।
यो नेपालको यो मुलिनको जाम जस्तो लाइन छ गाइस, देख्न सकिन्छ।
जस ऋषि दाईको चाहिँ बिहा चाहिँ धुमधमाका तरिकाले भइरहेछ होइन। यति हाम्रो प्रेसिडेन्टले त्यति लानुभयो, यता हाम्रो सेक्रेटरी त्यति लानुभयो।
ए समीक्षा कति खान्छ रे यार,
जमुनाले चाहिँ प्लेट दियो भनेर नदिकन गएको।
मासु।
हस्, धन्यवाद।
दिनेमा जाने चाहिँ यस्तै हुन्छ।
अँ अँ अँ।
थाहा थाहा त्यसरी नगर न हो। ल नाच झिल्के, नाच नाच, ल झिल्के नाचेर ल। हाम्रो आजको दुला राजा एकदम भव्यताका साथ आफ्नो प्रिय श्रीमतीका साथमा पुरा परिवारको साथमा नाचिरहेको छ, देख्न सकिन्छ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ रोटरी क्लब लुम्बिनी वाणिज्य क्याम्पस हाम्रो जुन एक्स क्लब हो, एक्स क्लबका सदस्यहरू पुरा नाचिराख्नु भएको छ कडा रूपमा। हाम्रो चाहिँ एक्स क्लब हो त्यो चाहिँ होइन, काम छैन मुलाहरूको।
गाइस फाइनली हाम्रो दाइ चाहिँ घर पुगेका छन् ऋषि दाईको बिहाबाट।
गौरव दाइको बिहाबाट
टन्न खाएँ, बियर सियर रक्सी हाने, मलाई यहाँ भुलेकै
होइन, रक्सी होइन, रक्सी बिहा चाहिँ होइन क्या,
रक्सी त तँ कना खानु त छोडा। मलाई केही ल्याइदिएन नि, 2000को जुत्ता किनेछन् आज, 5 रुपियाँको चुइङ्गम पनि ल्याइदिएनन्, भुलेछन्। यस्तो के त होइन, महँगो कुरा किन्यो भने।
आजलाई के थियो
आजलाई यति नै।